सबैलाई समेट्ने
एक मात्र सच्चाई,
एक मात्र सच्चाई, एक मात्र सच्चाई।
सबैजना उत्साहित हुनुहोला, उठेर नाच्नुहोला है।
गर्छु। परमात्माले भन्नुभएको छ नि, जहाँ समस्या पर्छ त्यहाँ मलाई पुकार, जहाँ समस्या पर्छ त्यहाँ मलाई पुकार, र तिम्रो पुकारहरू सुन्ने मेरा कान बहिरा भएका छैनन् र तिम्रा पुकारहरू पुरा गर्ने मेरा हातहरू छोटा छैन मेरो बच्चा भन्नुभएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जहाँ हामी पुग्छौँ त्यहाँ परमात्मा पुग्नु भएको हुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय भएको छ। हाम्रा आदरणीय सर हजुरलाई यस ड्यास भागको अग्रभागमा निम्त्याउन चाहन्छु। सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। हामीले के नै दिन सक्छौँ र होइन, सर म्यामको लागि त्यही जोरदार ताली हो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा पिता परमेश्वर हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, आज सत्यताको मार्ग चिनाइदिनु भयो। सचमा ईश्वर ठुटामा होइन, ईश्वर बुटामा होइन, ईश्वर तिम्रो पासमा, तिम्रो हृदयमा, तिम्रो मनमा छ भनेर चिनाइदिनु भयो। हामी सबैका अग्रज अगुवा, आत्मिक आमा बुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा टाढैबाट शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमेश्वरमा जीवन छ, उद्धार छ भनेर उद्धार पाएर दिन रात खटिनु हुने यस शाखाका लिडर सरज्यू म्यामज्यूलाई पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। साथै ज्येष्ठ नागरिक बुवा हजुर, आमा हजुरलाई पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। साथै म्युजिसियन सर हजुर, म्याम हजुरलाई पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। साथै शनिबारको दिन, महिमाको दिन, सभाको दिन, आशिषको दिन, म परमेश्वरको राज्यमा पाइला टेक्दा पनि परमेश्वरको आशिष ममा अवश्यै पर्छ भनेर आशा बोकेर आउनुहुने परमात्मा परमेश्वरको पवित्र सन्तानमा म सागर थापाको तर्फबाट शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रम सञ्चालिका नानुलाई पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। स्वयं उपस्थित यस स्थानमा नभएर पनि मोबाइलबाट भएर पनि इन्टरनेटबाट देश विदेश बसेर परमेश्वरको महिमा गर्नुहुने समस्त म्याम हजुर, सर हजुर पनि ईश्वरको परिपूर्ण आशिष साथै नमन व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन, महिमाको दिन, सभाको दिन, एउटा देश होइन, एउटा विदेश होइन कि सम्पूर्ण यो अधिराज्य नेपाल मात्रै होइन कि वर्ल्डमा, विश्वमा आज परमेश्वरको महिमा भइरहेछ। सबैजना परमेश्वरमा उत्साहित भएर परमेश्वरको जय जयकार गरिराखेका छौँ। एकचोटि परमात्मा परमेश्वर पितालाई जोरदार तालले सम्मान गरौँ। पिता हजुरलाई अनगिन्ती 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसरी नै जसले यस शाखा देखेकै छैन, स्वयं यस शाखाका लिडर अग्रज अगुवा जनपति यति प्रेम यति माया गर्नुहुन्छ, युकेबाट हुनुहुन्छ, स्पेनबाट हुनुहुन्छ, चाइनाबाट हुनुहुन्छ, सम्पूर्ण सम्पूर्णमा फेरि पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हाम्रो लिडर प्रकाश बस्याल बाबुको पनि आज जन्मदिन छ। परमेश्वर पिताको फेरि पनि भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। परमेश्वरमा उत्साहित मन रहिरहोस्। परमेश्वरको कार्य अगाडि मन बल ज्ञान बुद्धिले होइन कि परमेश्वरको आत्माद्वारा चल्ने मन परमेश्वर पिताले बनाइसक्नुभयो भन्दै ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अल्छी लागेको छ, जुम्मो पर्नुभएको छ, भजन गाम है त, एउटा सानो टुक्का है त। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। चट्टानै माथि घर पर्छ मेरो भत्किन्न केही गरी। सबैजना चट्टानै माथि घर पर्छ मेरो भत्किन्न केही गरी। सहायता गर्ने पिता छन् मेरो, ता गर्ने पिता छन् मेरो, लत्रिन्न केही गरी हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई फेरि पनि करोड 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 धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज शनिबारको दिन, सभाको दिन, आशिषको दिन। आज म स्वयं हजुरहरूको माझमा बसेर, पासमा बसेर यो माइक समातेर मैले गवाई हजुरहरूको पासमा सुम्पिने पाएँ। योभन्दा ठुलो गवाई मेरो के नै होला र, होइन? ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म गवाईतिर लागेँ। म बिहिबार बुधबार महिमा गरिसकेपछि हामी घरकै काममा व्यस्त थिएँ। एक्कासी करिब 9-10 बजे फोन आयो, सर हामीसँग जाम भन्नुभयो सिन्धुली। त मैले जाने हो र सल्लाह गर्नुपर्छ, मलाई केही थाहा छैन कि पहिले भन्नुपर्छ, होइन चुप लाएर हिँड्नुहोस् प्लिज भनेर रिक्वेस्ट गर्नुभयो। कति बजे जाने त भन्दाखेरि 2 बजे निस्किने सर भन्नुभयो। को को हुनुहुन्छ? 8-10 जना हुन्छौँ हामी, हजुर जानुपर्छ सर भन्नुभयो। ठिक छ, म सल्लाह गर्छु र कल ब्याक गर्छु भने। म्यामसँग मैले छोटो मात्रै सोधेँ कि यस्तो यस्तो म्यामहरू जाम भन्नुभएको छ, के गरौँ त भन्दाखेरि जानुहोस् न त, रिक्वेस्ट गर्नुभएको छ। हाम्रो कार्य के हो त? अरूको मन राख्ने हो, अरूलाई उत्साहित बनाउने हो, अरूलाई खुसी दिने प्रयास गर्ने हो। पिता धन्यवाद भने। फेरि पछि 11 बजे कल आयो, हुन्छ म्याम म जान्छु भने। त 2 बजेको समयमा गाडी आयो लिन, म गएँ। हामी 2-3 ठाउँबाट रिसिभ गर्नुपर्ने थियो, रिसिभ गर्दै जाँदै थिएँ। हामी मान्छे भन्छौँ नि मुखले, सङ्कट, दुःख, कष्ट मलाई मृत्युको मुखबाट मलाई फर्कायो, मृत्यु मेरो अगाडि उभिएको थियो। तर हामी के गर्छौँ त, त्यसलाई नर्मल रूपले लिएको हुन्छौँ नि। जसलाई जुन चिज त्यो पर्छ नि त्यसलाई मात्रै त्यो थाहा हुँदो रहेछ के। त्यो मृत्यु के हो, त्यो दुःख के हो, त्यो कष्ट के हो, जसको अगाडि त्यो सामुन्ने अगाडि आएर उभिन्छ त्यसलाई मात्रै थाहा हुन्छ। त करिब 4:30, 4 बजे थियो होला, एक ठाउँमा चिया खाने भन्ने वातावरण मिलाउनु भयो गुरुजीहरूले। अनि म सबैजना भएर झऱ्यौँ, वासरुम गऱ्यौँ, ब्ल्याक टी ब्ल्याक कफीहरू पिएँ। मैले उहाँलाई, जो व्यक्ति मलाई जाम भनेर भन्नुभयो, म उहाँलाई एउटै रिक्वेस्ट गरेँ, यति टाढा जानु छ त हामीले यस्तो इभी गाडीहरू युज नगर्दा राम्रो हुन्थ्यो। आगामी दिन हामीले अलि हेभी गाडी, अलि टाढाको बाटोमा हेभी गाडी लिँदा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। हामीले कति भोगिसकेका छौँ, कति देखिरहेका छौँ। अँ सर यस्तो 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 गरेर टार्नुभयो, पिता धन्यवाद।
त म जब यहाँबाट निस्केँ, जब म बिहान उठेको थिएँ 2 बजेको 1:30 बजे उठेको थिएँ म। हाम्रो म्यामले उठ्नु अनि प्रार्थना गर्नुहोस्, आदर सम्मान छुट्याउनुहोस्। यो शब्द चाहिँ मलाई कस्तो लागेको थियो भने अहिलेसम्म म्यामले मलाई प्रयोग गर्नुभएको थिएन, कहिले नै भन्नुहुन्थेन कि प्रार्थना गर्नु, उठ्नु, आदर सम्मान छुट्याउनु। त त्यो दिनमा चाहिँ म्यामको मुखबाट स्वयं परमेश्वर बोल्नुभयो, अगुवाई गर्नुभयो। म उठेर प्रार्थना गरेर आदर सम्मान छुट्याएर आदर सम्मान दिएर म गएको थिएँ। त करिब डुम्रेको 100 मिटर, 100 मिटर होइन, अलि 1 किलोमिटर यतै होला सायद। त जब हामीले चिया सिया खाएर त्यहाँ चढ्यौँ, चढेपछि सबै अनिदो छ, अनिदै थियौँ सबैजना, पानी परिरहेको थियो। घरि यो ठाउँमा पानी परेछ भने 2 मिनट उता गएपछि फेरि पानी नपर्ने, फेरि उता गएपछि पानी पर्ने, यस्तो पानी मौसम परिरहेको थियो। त सिट चाहिँ यस्तो गर्न नमिल्ने। त हाम्रो एकजना सरले, सर त हजुरलाई साह्रै अप्ठ्यारो भयो त छ, यो तान्न मिल्छ नि भनेर यसो तानिदिनु भयो। पिता धन्यवाद भने, गाडी स्टार्ट भयो, चले। म खुट्टा पसारेर कम्फर्टेबल भयो। सबैजना अब निदाउनेको तर्फमा। त मेरो मनमा कस्तो एउटा अटोमेटिक परमात्माले जगाइदिनु भयो, सुत्ने होइन, सिधा भएर बस। जब म सिधा भएर बसेर ड्राइभरको राइट साइडमा थिएँ म, ड्राइभरको पछाडि राइट साइडमा म सिधा भएर पल्टिने ठाउँमा म सिधा भएर उठेर बसेँ। दुईवटा हात ड्राइभरको त्यो सिट पछाडि समातेँ। मेरो आमामा दुईजना पनि हुनुहुन्थ्यो पछाडि, अझै हामी टोटल 10जना थियौँ। 10जनामा चाहिँ हामी सांसारिक थियो 6जना, 4जना चाहिँ हामी परमेश्वरको सन्तान थियौँ। त जब मैले समातेर परमेश्वरको अगुवाई म परमेश्वरसँग कुराकानी गर्ने लागेँ, त एक्कासी के देखेँ भने मैले त्यो गाडी टर्निङ काट्यो कि, यस्तो टर्निङ थियो, त्यो टर्निङ काटेपछि त्यो टर्निङमै अड्क्यो क्या त्यो के। यति माइन्ड फ्रेस, मेरो यति छिटो दिमाग गयो कि बाटो सिधा छ, एक्जिट यता छैन, यो गाडी किन यता लाँदैछ? पिता धन्यवाद मात्रै भने, त्यसरी समातेको थिएँ, पिता धन्यवाद मात्रै भने। तर परमात्माले आँखा मेरो अटोमेटिक बन्द गरिदिनु भयो कि किन मेरो सन्तान पक्कै डराउँछ या कमजोर हुन्छ भनेर। म आँखा चिमेर पिता धन्यवाद मात्रै के भनेको थिएँ, ठोकियो, गाडी पल्ट्यो, ला पल्ट्यो भनेको छु। मेरो साइडमा यसरी पल्ट्यो कि यता पल्ट्यो भए सायद मलाई चोट लाग्थ्यो होला, त्यो ब्लकको त्यो कटेजहरू सायद अब ढुङ्गाहरूले मलाई चोट लाग्थ्यो होला, तर उल्टोपट्टि पल्ट्यो। पल्टेपछि मैले पिता भने होइन, पिता भनेपछि त्यो गाडी लछिन परेर अर्को पल्टी पनि मार्न पर्ने के, त्यो खासै त्यो गाडी यति स्पिड थियो। त रोकियो, त्यो गाडी रोकियो, आँखा खोले, अन्धकार थियो होइन, घडी हेरेर ठ्याक्कै 5 बजेको थियो। सबै त्यहाँ हल्ला खल्ला भयो, कसैलाई नि केही भएको छैन, न कोही पनि नआत्तिनु भन्दा सबै ढोकाहरू लक भएको थियो। तर मेरो सिसा चाहिँ थोरै खुला रहेछ क्या, त्यो चाहिँ लक हुन पाएन। परमात्माको द्वारा त्यो मैले सिसा खोलेँ, खोलेर म अगाडि निस्केँ, ड्राइभर पनि निस्किनु भयो, सबैजना कुशल निस्के, कसैलाई पनि एउटा खरोच पनि आउन दिनु भएन पिताले होइन, कसैलाई पनि एउटा खरोच के कतै कोतारेको ती रगतको थोपा या कतै कतै के नै, कसैलाई पनि केही नै कि। जब उताबाट कुनै गाडीहरू जब आइराखेको थियो, के अचम्मको यो गाडी हो, तपाईँहरू गाडीभित्र हुनुहुन्थ्यो थिए, कसैलाई केही भएको छैन नै, के अचम्मको कुरा हो। त्यसैले परमात्मा परमेश्वरले हामीलाई कहाँ राख्नुभएको छ? चट्टानमाथि होइन, कहाँ राख्नुभएको छ? त्यो चट्टानको के बालुवामाथि हो र होइन, चट्टानमा, त्यो चट्टानमाथि राखेको कुनै चिज त्यसै पग्लिन्छ र? पग्लिँदैन होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। पिता येशू मसीहको नाउँमा। जब त्यो एक्सिडेन्ट होइन मेरो लाइफमा चाहिँ फर्स्टचोटि होइन, मैले चाहिँ देख्न चाहिँ मैले धेरै देखेँ अरू अरूको होइन, स्वयं चाहिँ त्यसमा चाहिँ म पढ्दा चाहिँ अनि के हुँदो रहेछ त्यो साधारण कुरामा चाहिँ कसैलाई चोट नलागेको भए ओहो भनेर एउटा ठुलो स्वर गरेको भए के हुन्थ्यो, हार्ट एट्याक हुँदो रहेछ। किनकि सबैजना जुन 10 जना हामी त्यहाँबाट निकाल्यौँ, निस्क्यौँ होइन, निस्केपछि अटोमेटिक सबै कामिराख्नु भएको थियो कि त्यो के भयो अचम्म के अचानक के भयो यो गाडी हेर्न गएको छ सबैजना, यही गाडी हो त, त्यो के सपना जस्तो के गएको छ, हो यही गाडी हो, हामी यहीँबाट निस्केको हो, यहीँबाट निस्केको, पानी परेको छ है, अन्धकार छ, कोही घर छैन, पिता धन्यवाद भनेको छ, कोही उता अब हामी अरू अरूले आफ्नो आफ्नो देवी देवतालाई पुकारिराख्नु भएको छ, हामी प्रार्थनामा निरन्तर दिइरहेको छ, पितालाई धन्यवाद। एउटा गाडी आएर तपाईँहरूलाई केही भएको त छैन, छैन, ल हामीलाई त्यहाँसम्म सिफ्ट गरिदिन सक्नुहुन्छ, आउनुहोस् न हजुरहरूको लागि यो गाडी आउनुहोस् भनेर। त्यो गाडीमा फेरि कोही रहन्छ कि ड्राइभर र खलासी मात्रै अगाडि, पछाडि पुरै खाली थियो। त्यो ठाउँमा हामीलाई एउटा स्थानसम्म लगेर राखिदिनु भयो। त सबैजना हामी फर्क्यौँ भन्नुभएको थियो, होइन, यो दोस्रोवालाको कार्य हो विफल पार्नलाई। त परमात्मा परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, तिमी मेरो चुनिएका हौ, तिम्रो नाम मैले मेरो हातमा खोपेर राखेको छु मेरो सन्तान, तिमी हरेक कार्यको तिमी भागीदार हौ, तिम्रो जति समस्याहरूलाई टुक्राएर फ्याँकिदिनेछु, तिमी अगाडि बढ, तिम्रो कार्य सफलै सफल हुनेछ भन्ने जुन यो वचन मैले प्रयोग गरेँ, प्रयोग गरेपछि जो व्यक्तित्वले हामीलाई लिएर जाँदै हुनुहुन्थ्यो, तब के गर्ने सर, हामी त 2 घन्टा यता आइसक्यौँ, गाडी बोलाउनुहोस् न, म भए यहीँ डुम्रेबाट गाडी मगाउँछु म भन्दाखेरि ठिक छ पोखराबाटै फोन गरौँ त कि भन्दाखेरि फोन गर्दाखेरि दुईवटा कार यहाँबाट गएर हामीलाई त्यो ठाउँमा पुऱ्याएर आज परमात्मा परमेश्वरले कुसुको एकदमै सबैजनालाई होइन एकदम राम्रोसँग स्थानमा लिएर आएर उपस्थित गराउनु भयो। आज हजुरहरूको माझमा यो गवाई पनि मैले प्रस्तुत गर्नुपर्छ पिता। त्यो बाधा त कति डालेको थियो, कति डालेको थियो, कहिले गाडी स्टार्टै नहुने, कहिले के बाटोमा, तर मैले पिता तपाईँको राज्यमा यो घोषणा गर्नेछु, मैले यो गवाई मैले भन्नै पर्छ। जब परमात्मासँगै मैले यो बिन्ती पुकार चढाउँदै गएँ, आज परमात्मा परमेश्वरले यो स्थानमा गवाई भन्ने एक पनि बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्माले अघि नानीले भन्नुभएको थियो नि, यसैले नडरा किनकि म तँसितै छु, होइन? यसैले नडरा किनकि म तँसितै छु, निरुत्साहित नह किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई के गर्नेछु, सम्हाल्नेछु। परमात्मा परमेश्वर पिता हजुरलाई फेरि पनि करोड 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 धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यो समय आउँदो रहेछ, यो चिज हुँदो रहेछ भनेर पहिल्यै परमात्मा परमेश्वरले थाहा पाउनु भएको छ। त्यसैले हरेक कार्य भन्नुहुन्छ नडरा, नडरा किनकि म त तेरो पिता हुँ, सबै कुराहरू देख्नेवाला म हुँ, बनाइदिनेवाला नि मै हुँ, त म छु, जब तिमी किन डराउँछौ? ढुक्क हौ, आनन्द हौ। परमात्मा परमेश्वर पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही नै केहीका हुने छैनन् र नष्ट हुनेछन्, होइन? परमात्मा परमेश्वर पिताले कति आनन्दसँग बताइदिनु भएको छ, हेर्नु न, कति आनन्दसँग बताउनु भएको छ। केहीका केहीकै रहनेछन्। जति त्यो हामीलाई त्यो दोस्रोवालाको योजनाद्वारा त्यसले हामीलाई त्यो कार्य विफल पार्न खोजेको थियो, त्यो नष्ट गर्न खोजिरहेको थियो, होइन? त्यो गाडी पल्टाएर त्यो गाडी बिचरा हुन त उनको अलिकति क्षति भएको थियो, तर त्यो भित्र भएको 10जनालाई एउटा कसैको कुनै चिजबाट एउटा केरेको कोतारेको दाम पनि थिएन कि। तर परमात्मा परमेश्वरले भन्नुभएको थियो नि वचनमा, तँलाई त मैले हात हातमा थाम्ने छु मेरो सन्तान। आज स्वयं प्रकट गरेर देखाउनु भयो, त्यो वचन पुरा गरेर देखाउनु भयो। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्, तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निस्वार्थक हुनेछन् र नष्ट हुनेछन्। परमात्मा हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
शत्रु हाम्रो तेरो शत्रु भन्नुपर्दा जस्तो कि हाम्रो दाजुभाइ छरछिमेकी नै हुँदैनन्, कहिले पनि त्यस्तो होइन। शत्रु भनेको जब दोस्रोवाला त्यो कार्यमा जाँदा विफल बनाउनु पर्यो, यसलाई यो टुट्नु पर्यो, यसलाई रोक्नु पर्यो, यो ठाउँमा जाँदैछ, यो समयमा त्यसलाई पुग्न नपाए, यसलाई रोकिदिन पाए म चाहिँ खुसी हुन्छु भनेर दोस्रोवाला खुसी हुने खोज्छ। तर परमात्मा परमेश्वरले त्यसलाई पाइतालाको धुलोमा राखेर कुटी कुटी धुलो पिठो बनाएर त्यो परमेश्वर पिताले येशू मसीहमा हट बनाएर समस्यालाई हटाइसक्नुहुनेछ होइन। परमात्मा परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो एक्सिडेन्ट के मेरो जीवनमा मेरो फर्स्टचोटि हो कि मैले फेरि मेरै अब स्कुटरमा त मोटरसाइकल त कहिलेकाहीँ त टकन टोकन त भइरहेको थियो, त्यो त नर्मल हो। त्यो गाडीमा म त छक्के, सबैजना के त्यो बोल्न त बोले छन्, कसले के बोलेछ, कसले के भने, कसले के भने छन्। अब त मैले हामी अन्य भाषा हामी चाहिँ गरिराखेका छौँ, कताबाट कसको फोन आएछ, कसले के, मैले चाहिँ कसैलाई पनि केही नभन्नु, यो गन्तव्य हाम्रो पक्का छ, यो कार्य सफल 100मा 100% छ, ढुक्क हुनु, यो भएन भनेर भन्नुभयो भने यसको जिम्मेवार म छु, तर आनन्दित चाहिँ हुनु, यति चाहिँ भन्न भ्याएको छु। अरू चाहिँ छैन कि मेरो त के हो के हो, के भनेको छु, कसलाई के भनेको छु अनि भएन। गयौँ अब एक ठाउँमा, त्यो गाडी चलिरहेको छ, दुईवटा गाडी, एउटा गाडीले अर्कोलाई फलो गर्दै गर्दै गयौँ। समथिङ 9-10 कति बजे थियो, भएन यहाँ केही न केही खान पर्छ भनेर इसारा गरेर रोकेँ। रोकेर एउटा होटेलमा ल के के छ, के के खाम त यसो खाम भनेर खाएँ। खानासानाहरू कसो कसो को को के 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 खाएँ, खाएपछि मुख सुख हात सुख धोएँ, 1 घन्टा रेस्ट गरेँ। गरेपछि हामी कहाँबाट आयौँ, यो बाटो आयो कि यो बाटो आयो, त्यो होसै रहन्छ कि कसैको नि होइन। होइन हामी यो बाटो आयौँ, तर केही नभएको कसैलाई 10जना 10जना आफू आफूलाई हेर्छ, कसैले खुट्टा नचल्छ, कता हात कसै केही, तर परमात्मा सच साँचमा परमेश्वर हुनुहुन्छ होइन, साँचमा हुनुहुन्छ के परमेश्वर, सचमा हुनुहुन्छ कि तेरो त एउटा म केसको केस के तेरो केस मैले गनेर राखेको छु मेरो सन्तान, तेरो यो केस त तेरो त छाया त के पर्छाइ त तेरो त के छुने सक्ला र, तेरो केस त मैले गनेर राखेको छु। आज स्वयं प्र्याक्टिकल के मेरो जीवनमा हिजोको दिनमा त थियो थियो, आज फेरि पनि परमात्मासँग यति नजिक यति नजिक भयौँ कि परमात्मा हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो जीवन सकिएको जीवन हो होइन, हिजोकै समयमा सिद्धिसकेको जीवन हो, हजुरले दिनुभएको थियो, तर अब चाहिँ के गरिदिनु भयो त, आयु बढाइदिनु भयो होइन, हाम्रो आयु बढाइदिनु भयो। हिजोको दिनमा मरेको जीवनलाई जीवित पार्नुभयो, यो आयु छोटो थियो, हजुरले लम्बाइदिनु भयो पिता, हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। साथमा आज यो सत्यताको मार्ग चिनाइदिनु हुन्थेन भने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि टाढेबाट पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। आज उहाँहरूले गर्दा नै यो जीवन रहेको हो, यो जीवन परमेश्वरको जीवन, हजुरहरूको सबैलाई परमेश्वरको परिपूर्ण आशिष। परमात्मा परमेश्वर महान हुनुहुन्छ। एक चित्त, एक भक्त, एक खुसी आनन्दका साथ परमेश्वरसम्म रोइरहनुहोस्। उहाँले नष्ट हुन दिनुहुन्न, उहाँले जीवन दिनुहुन्छ, थपेर दिनुहुन्छ, आशिष दिनुहुन्छ। धनमा, घर परिवारमा, हरेक चिजमा आशिषै आशिष दिनुहुनेछ। यसमा पनि परमात्मा परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्मा परमेश्वर पिताले मेरो मुखभरि यति नै बोल्न चाहनुभयो। परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष हजुरहरूको घर परिवारमा, हरेकको जीवनमा जति पनि दुःख कष्ट समस्या जति पनि थियो, आज यस समय परमेश्वर पिताले येशू मसीहमा हट गराएर हरेक नबनेको कार्यहरू, नबनेको मार्गहरूको ढोका खोलिदिनु भयो। यसमा मेरोमा जुन यो कार्य परमेश्वरले गरेर देखाउनु भयो, हरेकको जीवनमा, हरेकको घर परिवारमा आजको यसै समय यसै गरी परमेश्वर पिताले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहे। हस्त, नमस्ते।
समय भएको छ, एकदमै स्वर्गका बाणहरू होइन, वचनहरू, धारिला वचनहरू मनन गर्ने र हाम्रा जीवनमा आशिषहरू मिल्ने समय रहेको छ। सबैजनाले आफ्ना बच्चाहरूलाई होइन एसीलाई टच गर्नुहोला, एकदमै फ्यानलाई टच गर्नुहोला। सबैजनाले आफ्नो बच्चाहरूलाई एकदमै ख्याल गरिदिनु होला विनम्र अनुरोध गर्दछु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। सबैजना झुम्म पर्नु भएको छ, सबैजना उत्साहित हुनुहोला है। भन्नुभएको छ नि, परमात्माले नि भन्नुभएको छ होइन, समुद्रको गहिराइले के फरक पार्छ र जसलाई पौडिन आउँछ? आकाशको उचाइले के फरक पार्छ र जसलाई आकाशमा उड्न आउँछ? जसलाई झुम्म र निन्द्रा पार्छ नि त्यसलाई के समस्या पार्छ जसलाई चङ्गाइ गर्न आउँछ? हो कि होइन हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय भएकै छ, फेरि पनि धारिला वचन र होइन स्वर्गका बाणहरू खाने बेला भएको छ। यस समय भइरहेको छ। सबैजना एकदमै निन्द्राबाट मुक्त हुनुहोला, झुम्म नपर्नुहोला, एकदमै उत्साहित हुनुहोला है। आमा हजुरहरू एकदमै है, हजुरहरू एकदमै निन्द्रा झुलिराखेको देखेको छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब भने हामीलाई ईश्वरको मार्गको बाटो देखाउनुहुने हाम्रा आदरणीय म्याम हजुर र हरेक वचन वचनले हामीलाई उद्धार गर्नुहुने होइन, हाम्रो जीवनमा एकदमै उज्यालो प्रकाशहरू दिनुहुने हाम्रा म्याम हजुरको लागि यस ड्यास भागमा निम्ताउन चाहन्छु। सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पिता, जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर परमात्मा परमेश्वर पिता, हर घडी हर समय हजुरकै महिमा होस्, हजुरकै प्रशंसा होस्, हरेकको मुखबाट पिता हजुरको जय जयकार होस् परमात्मा। सबैमा हजुरको वचनमा लगाइराख्ने मन हजुरले दिनुहोस् परमात्मा। सबैको आत्मा स्थिर बनाउनुहोस् परमात्मा परमेश्वर पिता। सबैको मन हजुरको वचनमा स्थिर भइराख्ने त्यो शक्ति, त्यो सामर्थ्य दिनुहोस् परमात्मा। हजुरले दिइसक्नुभयो, धन्यवाद गर्छु पिता मसीह येशू भएर। त्यसै गरी परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। हामीले ठुट्टा बुट्टामा ईश्वरलाई खोजेका थियौँ, गुहार मागेका थियौँ, सहायता मागेका थियौँ, टाउको ठोकेका थियौँ, रुँदै हिँडेका थियौँ, कसैले सुन्छ कि भनेर मुखमा रुमाल कोचेर रोएका थियौँ। रातभरि सुत्दाखेरि बिहान उठ्दा सिरानीका खोलहरू भिजेको हुन्थ्यो। त्यस्तो दिनहरू थियो। तपाईँ हाम्रो आज परमेश्वर पिताले हामीलाई थाकेको देख्नुभयो, गलेको देख्नुभयो, दुःखमा परेको, कष्टमा परेको, अन्धकारमा परेको, अन्धकारमा ठेस खाँदै खाँदै हिँडेको देख्नुभयो परमात्माले। जसरी मिश्रमा इजरायलीहरू रुँदै गुहार माग्दै दुःख एकदमै कष्ट फारोको कैदमा परेको थियो, त कहीँबाट पनि उद्धार थिएन। तब उनीहरूले परमात्मालाई सहायता माग्दै गर्दा त परमेश्वर पिताले मोसालाई पठाउनु भयो। यसै गरी हामी पनि एकदम धेरै अन्धकारमा, समस्यामा, कष्टमा थियो। आज यो अन्धकारबाट निकाल्नको लागि परमात्मा परमेश्वर पिताले हाम्रो लागि पनि अगुवा पठाउनु भएको छ, होइन? त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। त यसै गरी हामीले बाहिर संसारमा ईश्वर खोज्दै हिँडेको बेलामा स्वयं परमात्मा परमेश्वर उहाँको आत्मामा भएर तिमी अब परमेश्वरलाई बाहिर खोज्दै नहिँड है। परमेश्वर त कुनै ठुट्टा र बुट्टामा हुनुहुन्न, परमेश्वर कुनै चिज वस्तुमा हुनुहुन्न। परमेश्वरलाई नुहाई धुवाई गरेर खोज्न पर्दैन। परमेश्वर तिमी भित्र हुनुहुन्छ। जब तिमीले विश्वास गर, परमेश्वरतिर फर्क, परमेश्वरले तिम्रो पुकार सुन्नुहुन्छ भनेर परमात्मा परमेश्वरतिर फर्काइदिनु हुने सच्चाई केन्द्र नेपालका आदरणीय हाम्रो प्रकाश सर हजुर, आदरणीय सुशीला म्याडम हजुरलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूलाई परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। आज त मान्छेहरूले त विरोध गर्दा त विश्वको अगुवा भनेर भन्छ भनेर कतिले फेसबुकमा फोटोहरू हालेर पनि छोड्नुहुन्छ। विश्वले विश्वको अगुवा भन्न खोजेको मतलब विश्वले नै उद्धार पाएपछि नभन्ने त हजुर, नभन्ने त। आज विश्वले उद्धार पाएको छ, विश्वमा यो महिमा फर्केको, यो महिमा पुगेको छ। विश्वले आज परमेश्वरलाई चिन्न पाएको छ।
अनि के नभन्नु त? त फेरि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो आदरणीय अग्रज अगुवालाई पनि फेरि पनि म एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरू जहाँ जानुहुन्छ एकदमै त्यहाँ परमात्माले सफल पारिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। यसै गरी एकदमै मैले उद्धार पाएँ, अब मैले अरूको उद्धार गर्नुपर्छ भनेर अरू रात अघि लागिराख्नुहुने, मैले आफूले पाएका गवाई वचनहरू, मैले पाएको यो आनन्दको जीवनमा आफूभित्र सीमित बनाउन हुँदैन, मैले अरूलाई पनि बताउनुपर्छ भनेर अरू रात खटिराख्नुहुने यसै शाखाका एकदमै आदरणीय लिडर सर हजुरमा, लिडर म्याडम हजुरहरूमा पनि एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी एकदमै हाम्रो वृद्ध बाबा आमा हजुरमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै क्यामेरा पर्सन बाबु, एकदमै वाद्य वादनमा होइन, हामीले भजन मात्रै गाउँदा कस्तो खल्लो हुन्छ, तर त्यो भजनमा आएर जब उहाँहरूले म्युजिक दिनुहुन्छ नि यति सुनमा सुगन्धित होइन, त यस्तो एकदमै वाद्यवादन बजाएर सबैलाई एकदम मनमुक्त बनाउनु हुने हाम्रो वाद्यवादन सर हजुरहरूमा पनि एकदमै म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष हजुरहरूमा परिरहोस् भन्न चाहन्छु। त यसै गरी आज शनिबारको दिन, आज शपथको दिन, महिमाको दिनलाई मैले बिटोलो नपारिकन मेरो परमेश्वरतिर फर्केँ भने, मेरो परमेश्वरको वचन खाएँ भने मैले जीवन पाउँछु, आनन्द पाउँछु भनेर पाल्नुहुने समस्त परमेश्वरका प्रिय सन्तानमा, परमेश्वरका आँखाका नानी, परमेश्वरले आफ्नो मुटुमा राख्नुहुने प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वर पिताले हजुरहरूलाई असाध्यै प्रेम गर्नुभएको छ होइन। त्यसै गरी एकदमै देश विदेशमा पनि शरीरमा उपस्थिति नभए पनि आत्मामा उपस्थिति हुन्छु, त एकदमै परमेश्वरको वचन खान्छु, त जीवन पाउँछु भनेर एकदमै परमेश्वरको वचनमा जुटिराख्नुहुने, सुनिराख्नुहुने, जुन अवस्थामा भए पनि पिताको वचन खाइराख्नुहुने, देश विदेशमा रहनुभएका सर हजुर, म्याडम हजुरहरू, पढाइ लेखाइमा जानुभएका, विचलित पर्नुभएका नानी बाबुहरूमा पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। एकदमै हजुरहरूको प्रार्थना, हजुरहरूको कहाँ कुनमा बसेर कस्तो ठाउँमा बसेर पितालाई प्रार्थना गर्नुभएको छ त्यो पनि पिताले सुनिसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर एकदमै मैले देखे नदेखेको एकदमै लुकेर बस्नुभएको छ भने कुनै ठाउँको परमात्मा परमेश्वर पिताको राज्यको काम गर्दै हुने एकदमै अगुवा लिडरहरू हुनुहुन्छ भने पनि हजुरहरूलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष र म एकदम शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त एकदमै आज आशिषको दिन, आज महिमाको दिन, आज उत्साहितको दिन, आज 6 दिनसम्म संसारको काम गरेर त्यो संसारको कामले थाकेर बोझमा दबिएर फेरि आज हामी पितासँग हलुका हुन आएका छौँ। हामीले त्यो गरुङ्गो भारी यहाँ राख्न आएका छौँ र यहाँबाट फेरि हामी हलुका भारी लिनलाई आएका छौँ होइन। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता धन्यवाद गर्छु होइन। त्यसैले परमेश्वरले भन्नुहुन्छ नि, देखिन्न येशू, देखिन्न ईश्वर, तर हरेकलाई परमेश्वरले रक्षा सुरक्षा राख्नुहुन्छ। हामीले देख्दैनौँ, तर पिताले कहाँ कतिखेर मेरो सन्तानलाई कुन कुराको आवश्यकता छ त, त्यही भएर हामी हिँड्नभन्दा पहिला पनि पिता म जाँदै गरेको बाटोहरू घाटोमा पनि कुनै खराबी तत्त्वहरू छ भने तपाईँले स्वर्गदूतद्वारा सफा गरिसक्नुभयो, एकदमै सफा गरिसक्नुभयो। स्वर्गदूतहरू बाटो बाटो घाटोमा राखिसक्नुभयो। धन्यवाद पिता भन्छौँ। तब पिताले हामीलाई राखिदिनुहुन्छ। जस्तो एउटा मन्त्री, कोही मन्त्री आउँदैछ भने मन्त्रीहरू आउँदाखेरि के गर्छ त, हामीले एकदमै पुलिस कहाँ गएर के गर्छौँ, रिपोर्ट लेख्छ कि हामीलाई यतिजना पुलिस चाहियो। के को लागि चाहियो त? सुरक्षाको लागि चाहियो। त्यस्तै गरेर हामी हिँड्नभन्दा पहिला त्यो त संसारको कुरा हो, संसारको मन्त्री आउँदाखेरि संसारको पुलिसलाई माग्ने बाटोघाटोमा सुरक्षा दिनको लागि होइन, तर तपाईँ हामी त स्वर्गको, तपाईँ हामी स्वर्गका मन्त्रीहरू हौँ। त्यसकारण हाम्रो लागि हामीले परमेश्वर पितालाई मेरो रक्षा सुरक्षाको लागि स्वर्गदूत दिनुहोस् पिता, त दिइसक्नुभयो पिताले, त पठाइसक्नुभयो परमात्माले। हामी ईश्वरमा आउने आउने अनि केही नबुझे सुने झट्ट उठेर जाने होइन। कतिजना बुझ्नुहुन्न भने एकछिन होइन मसित यहाँ नजिक आएर बुझ्न धेरै लाइन भए पनि हाम्रो यो ब्याज लगाएको म्याडमहरू हुनुहुन्छ, उहाँहरूसँग कुनै कुराहरू पनि सोध्न सक्नुहुन्छ, नबुझेको कुराहरू।
त्यसरी केही पनि नबुझेर जानुहुन्छ। अनि घरमा यसो समस्या आयो भने अनि अगुवा खोज्नुहुन्छ, हजुरसँगै शक्ति छ, हजुरसँगै चङ्गाउने शक्ति सबै कुरा परमेश्वरले हजुरलाई दिनुभएको छ होइन। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। त यसै गरी एकदमै लड्नु भएको थियो, गल्नु भएको थियो, एकदमै लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा खुसीहरू लुटिएर, आनन्दहरूलाई लुटिएर एकदमै सडकमा फालेको थियो दुस्रावालाले। आज परमात्मा परमेश्वर पिताले रोजेर होइन सबै जीवन दिएर शक्ति सामर्थ्य दिनुभएर आज यसरी उत्साहित साथ एकदमै वचनद्वारा उत्साहित साथ यो कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो नानी ममता नानु हजुरमा पनि शिर नुहाएर राम्रो नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। दुस्रावाला त चाहन्छ कहिले पनि परमेश्वरमा अगाडि नपरोस्, कहिले पनि परमेश्वरलाई त्यसले नचिनोस्, उसले त्यो चाहन्छ। तर पिताले चाहनुहुन्छ सधैँ मेरो सन्तानहरूले मलाई चिनोस्, मेरो सन्तानहरू जहाँ गए पनि मसित फर्केर आओस्, मलाई मागोस् भन्ने हाम्रो पिताले इच्छा गर्नुहुन्छ होइन। त्यही भएर आज हामीले परमेश्वरसित के गर्न आएका छौँ त? माग्न आएका छौँ। तर माग्नभन्दा पहिल्यै फेरि पिताले दिइसक्नुभयो, कुन कुराको घटी कमी थियो दिइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। एकदमै आज होइन 2 पनि बज्न लागिसक्यो। हाम्रो सागर सर हजुरको मलाई केही पनि थाहा थिएन, मैले पटक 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 फोन त गरेको थिएँ, उहाँले मलाई भन्नुभएको थिएन, सायद चिन्ता गर्छ भनेर नै भन्नु भएन होला होइन, एकदमै भन्नुभएको थिएन। मैले चाहिँ कहाँ हो कहाँ हो फोन गरिराखेको थिएँ। त एकदम अहिले भर्खर आएपछि मलाई त्यहाँ बस्दाखेरि मात्रै मलाई त्यो भिडियो देखाउनु भयो। गाडी त एकदमै पल्टेर उत्तानो च्याङ लगाएको गाडी है, र पनि माथिबाट सिसा निकालेर इबी गाडी भनेको त उत्तिखेर आगो पनि लाग्न सक्छ नि त, हो कि होइन भन्नु त? इबी गाडी भनेको त एकदम त्यो उसको गाडी हो, त्यो त इलेक्ट्रिक गाडी हो, त्योमा त चुस्स छुँदाखेरि पनि आगो लाग्छ। तर आज परमेश्वरले म तँलाई आगोबाट भएर गए पनि बचाउने छु, पानीबाट भएर गए पनि म तँलाई बचाउने छु, तँलाई म रक्षा सुरक्षा राख्ने छु, तँलाई मैले हात हातै थाम्ने छु, तैँले मलाई विश्वास गरिस् भने त मसित फर्किस् भने होइन। आज परमेश्वरको यत्रो भवन बनाउने छोरा हो नि त होइन। परमेश्वरको यत्रो भवन बनाएर त्यो पनि आफ्नै राम्रो काम विशेषताले जानुभएको थियो। तर शैतानले त तेरो काम कहाँ सफल हुन दिन्छु र म तँलाई त मैले असफल बनाउँछु भन्छ। तर मेरो पिताले भन्नुहुन्छ म तँलाई सफलै बनाउँछु, म तँलाई सफलै बनाउँछु, तँलाई जस्तो सुकै अवस्थामा भए पनि म तँलाई खडा गर्छु, तेरो एक एक कपालको रौँ पनि मैले गनेर राखेको छु मेरो सन्तान, त नडरा भन्नु हो नि परमेश्वर पिताले। आज त्यस्तो अवस्थामा शैतानले त फर्केर नआओस् भनेको थियो, तर पिताले फर्केर आओस्, मेरो गवाई घोषणा गरोस् भन्ने पिताको इच्छा थियो होइन। त यस्तो परमेश्वर पिता यहाँ तपाईँ हामी कसैको विरोध गर्न आएको होइन, कसैलाई नराम्रो भन्न आएको होइन, कसैलाई गाली गलोच गर्न आएको होइन। हामीले त्यो दुस्रावालाको विरोध गर्न आएको, हाम्रो सुख शान्ति लुट्नेवालाको विरोध गर्न आएको। आज त्यसले त लुटे भनेको थियो, तर पिताले सबै फिर्ता दिइसक्नु भएको छ, सबै दिइसक्नु भएको छ फिर्ता। धन्यवाद गर्छु पिता मसीह येशू भएर। एकदमै परमेश्वरको वचन होइन, आज परमेश्वरले कुन वचन दिनुभएको छ होला मेरो लागि होइन। एकदम वचन बुझ्यो भने त यस्तो हुन्छ। वचनको तिर्सना परमेश्वरले भन्नुहुन्छ नि, जसरी एउटा बालकले दुधको तिर्सना गर्छ, एउटा सानो बच्चालाई केही कुरा चाहिँदैन, बस उसको आमा भेटाउन पायो भने उसलाई दुध खान पाए हुन्छ होइन। त्यसरी नै परमेश्वरले भन्नुहुन्छ मेरा साना बालकहरू हो, मेरा साना छोरा, तपाईँ हामी परमेश्वरको छोराछोरी हो, साना साना हो, उमेरले कतिजना 50 होला, 60 होला, 70 होला, 80 होला, 100 होला, तर परमेश्वरको लागि हामी बालकै हौँ, बालकै, आजै जन्मिएका बालकहरू हौँ है। त्यही भएर कहिले पनि म ठुलो हो भनेर घमण्ड नगर्नुहोस्। म त यति वर्ष भइसकेँ, यति वर्षको उमेरको पनि त्यहाँ गएर के गर्ने होइन पिता, संसारको लागि म यति वर्षको होला, तर तपाईँको लागि त म बालकै हो पिता। बालकको बुद्धि लिएर म बालक बनेर आएँ भने पिताले के गर्नुहुन्छ त? हलक्कै उठाउनुहुन्छ। त्यही भएर एउटा बच्चाले के गर्छ? आमा खोज्छ, किन? आमासँग दुध छ, त्यो दुधको तिर्सना गर्छ। त्यही भएर परमेश्वरले नि भन्नुहुन्छ तिमी साना बालकहरू हो, तिमीले एकदम दुधको तिर्सना गरे जस्तै गरेर मेरो वचनको तिमीले के गर त? तिर्सना गर।
वचनको प्यासी बन। मेरो वचन के हो त? रोटी हो। मेरो वचन के हो त? पिउने पानी हो। त्यो पानी खायो भने तिर्खा लाग्छ। अहिले भर्खरै शरीरको पानी को कोले दिनुभयो होइन? यहाँ अहिले हाम्रो म्याडम हजुर, माया म्याडमले घोषणा गरेर जानुभयो, शरीरको पानी पनि को कोले हजुरहरूलाई प्याउनु भयो, तर त्यो पानी प्याउनेहरू यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ। र पनि विदेशबाट त्यो मूल्य चुकाउनु भयो, यहाँ तपाईँले पानीको प्यास मेटाउनु भयो होइन? त्यस्तै हाम्रो पिता परमेश्वर स्वर्गबाट हामीलाई त्यो वचनको पानी पठाउनु भएको छ, हाम्रो तिर्सनाहरू तृप्त गर्नुभएको छ। आज हामीलाई त्यो कुनै पनि अरू कुराको तिर्सना छैन। आज परमेश्वरको यो वचनको पानीको तिर्सना छ हामीलाई। त ईश्वरलाई धन्यवाद गर्छु। आज परमेश्वरको वचन मैले दोस्रो राजाको, राजा दुईटा छ, 1 र 2, दुई राजाको 5:11।
त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु पिता, म गुरु येशू मसीहको नाउँ भएर। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिनेछन् होला। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु पिता, म शेष भएर त एकदमै परमात्माको वचन मेरो मुख भएर हजुरहरूलाई स्वयं मलाई पनि पिताले सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, यस्तो तरिकाले हिँड है मेरो सन्तान। यो वचन हजुरहरूको लागि मात्रै होइन, मेरो लागि पनि हो होइन, मलाई पनि बुझाउँदै हुनुहुन्छ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ कि तिनी बाहिर निस्किएर परमप्रभु आफ्ना परमेश्वरको नाउँमा पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिनु होला होइन। त एलिसा अगमवक्ताका एउटा नामान मन्त्री हो ऊ, त उसले एकदम मन्त्री भएर उसँग धन सम्पत्ति गफ गर्ने कि एकछिन, यहाँ त गफको आवाज आयो अलि वचन भन्दा है। आनन्दले सुनौँ है, हामी एकजना आनन्दले सुन्ने, अर्को एकजना बोलिदिनु भयो भने पनि अलिकति बुझ्ने मौका पाउँदैन होइन। हामी यहाँ आउने नै वचन लिनै आएको। हस्पिटल गयो भने सुई दिन्छ, गोली दिन्छ, ठिम्रा गोली दिन्छ, औषधि दिन्छ, तर यहाँ के दिनुहुन्छ त परमेश्वरले? औषधि, स्वर्गको औषधि दिनुहुन्छ, हाई डोजको। यो वचन दिनुभएको छ, यो वचनलाई आनन्दसित लिनु है। ईश्वरलाई धन्यवाद गर्छु पिता। तब नामान कुष्ठरोग एक ठाउँको उहाँ मन्त्री हुनुहुन्थ्यो, तर उहाँसँग धन सम्पत्ति पैसा प्रशस्तै थियो, प्रशस्तै थियो उहाँसँग। तर उहाँले त्यो पैसा बोकेर त्यो आफ्नो कुष्ठरोग निको होस् भनेर हरेक ठाउँमा जानुभयो, हरेक डक्टर कहाँ जानुभयो, हरेक वैद्य कहाँ जानुभयो, हरेक ठाउँमा जानुभयो, तर कसैले पनि निको गर्न सक्नु भएन। तर त्यही समयमा एकजनाले यस्तो शुभको समाचार सुनाउनु भयो कि यस्तो परमेश्वर हुनुहुन्छ कि विश्वास गर्नुभयो भने उहाँले निको गर्नुहुन्छ। त्यो एक ठाउँमा त्यो एलिसा अगमवक्ता हुनुहुन्छ, जब त्यहाँ जानुहुन्छ नि तपाईँले विश्वास गर्नुभयो भने निको हुन्छ भनेपछि उहाँले एकदमै 2 दिनको बाटो गरेर धन सम्पत्ति आफ्नो सबै कुरा बोकेर अगमवक्ताको घर आइपुग्यो। कहाँ त? जसरी एकदमै हाम्रो अगुवाको घरमा एकदम बाहिर बाहिर कति टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ नि त होइन, त उहाँ पनि त्यस्तै गरेर आउनुभयो, सबै बोकेर आउनुभयो। तब घरमा आएर बस्दाखेरि त एलिसा अगमवक्ताले उहाँलाई नहेरिकन के भन्नुभयो त? यो वचन हेर्नै पर्दैन कि, यो वचन हजुरहरूले हेर्नुभएको छ, यो वचनलाई विश्वास गर्नेहरू नहेरिकन पनि उद्धार पाइसके, यो वचनद्वारा उद्धार भइसक्यो, वचनले काम गरिसक्यो। वचन के हो त? बचाउने काम गर्छ होइन। जसरी एउटा कप्तानले मेरो घरमा एकदमै मेरो काम गर्ने मेरो नोकर यस्तो बिरामी भएको छ, मर्नै लागेको छ गुरुजी, के गर्ने भन्दाखेरि ठिकै छ नि त, म तिम्रो घर जान्छु निको गर्छु भन्दाखेरि होइन होइन तपाईँ जानै पर्दैन, तपाईँ वचन मात्रै बोलिदिनु भयो भने पुग्यो। जब उहाँले वचन बोलिदिनु भयो त्यही घडी उहाँको नोकर निको भयो, तुरुन्तै चङ्गाइ पायो। त विश्वास गर्नुहुन्छ नि, कुन समस्या छ निको भइसक्यो, चङ्गाइ भइसक्यो होइन। यो नामान कुष्ठरोग लाएर आएको थियो, तपाईँ हामी पनि कुन बिरामी बोकेर आएका छौँ त? कुन अङ्गमा किरा लागेको छ त होइन? हाम्रो अन्नबालीमा किरा लागेको छ कि, सोचमा किरा लागेको छ कि, बुद्धिमा किरा लागेको छ कि, घर परिवारमा किरा लागेको छ कि? त्यो किरा भनेको को त? शैतानी आत्मा।
जसरी एउटा रोप्दै गरेको तपाईँको आलु पनि भित्रभित्र खान्छ नि त, त्यसले खाँदैन त। त्यसरी हाम्रो मनमा लागेको किरा, धनमा लागेको किरा, शान्तिमा लागेको किरा, खुसीमा लागेको किरा, आज हाम्रो परिवार खुसी हुँदै गर्दाखेरि त्यो किराले अस्ति छोरालाई पनि कति ठुलो एक्सिडेन्ट बनाउन लागेको थियो, होइन? हो कि होइन भन्नु त? तर किन विश्वास गर्नुपर्छ त? अहिले भर्खरै भएन, भर्खरै भएन, भर्खरै भएन। हामीले परमेश्वरको काम गर्दै गएका थियौँ। आज उचित दिनमा पिताले उच्च पार्नुभयो। उचित दिनमा दिन आउँछ, दिन आउँछ। अघि हाम्रो नानीले भने हरेक कुराको समय छ, हरेक कुराको समय छ। हामीले त्यो समयलाई कुर्न सक्नुपर्छ, हामीले धैर्य गर्न सक्नुपर्छ। गर्भमा भएको बच्चालाई जब गर्भमा, आमाको गर्भमा बच्चा आयो भने त्यो आमालाई खान मन लाग्दैन, हिँड्न मन लाग्दैन, यति दुःख हुन्छ, यति दुःख हुन्छ, यति छटपटी हुन्छ। के त्यो बच्चालाई हामीले मलाई त गाह्रो भयो, यसलाई 5-6 महिनामा निक्ल्यो भनेर निक्लिन्छ त? निक्लिँदैन। ऊ उसको महिना पुरा भएपछि निक्ल्यो भने के हुन्छ त? त्यो असल एउटा बच्चा हुन्छ। बुझ्नुभयो? त्यो हामीले हरेक कुरा हामी कुर्न सक्नुपर्छ। तब यहाँ नामान कुष्ठरोगले के गर्यो त? तब माथिबाट नै एलिसाले वचन बोलिदिनु भयो, तिमी त्यहाँ तलाउ छ, त्यहाँ तलाउमा गएर डुब भन्नुभयो, होइन? त्यो तलाउमा गएर तिमी के गर त? डुब भनेर अरूलाई समाचार पठाइदिनु भयो, वचन पठाइदिनु भयो। तब उसले त के भन्न लाग्यो रिसाएर थाहा छ? 2 दिनको बाटो भनेपछि त अब यहाँबाट काठमाडौँभन्दा पनि टाढै बाटो, आफ्नो जग्गा छोडेर, आफ्नो घर छोडेर टाढै, मानव इन्डियै जस्तैमा पुग्यो नि त, होइन? खोज्दै खोज्दै पुग्यो उसले। तब परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो कुष्ठरोग निको पारिदिनु होला कि दमस्कसका आबाना र फारपर नदीहरू इजरायलमा कुनै पानीभन्दा पनि असल छैन र के म यहाँ आउन पर्छ र? वहीँ म बसेकै ठाउँमा कस्ता कत्रा गङ्गाजीहरू छ, कत्रा कत्रा पानीहरू छ, कत्रो कत्रो समुद्रहरू छ, के म वहाँदेखि यहाँ आएर त्यो पानीमा गएर म डुब्छु त? उसलाई घमण्ड आयो, बुझ्नुभयो त? अटेरी घमण्ड आयो, म त्यहाँ त्यस्तोमा गएर डुब्छु, मेरो ठाउँमा कत्रो कत्रो नदी छ भनेको मतलब के त? मेरो घरतिर कत्रो कत्रो हस्पिटल छ, कत्रो कत्रो डक्टरहरू छ, कत्रो कत्रो वैद्यहरू छ, कत्रा कत्रा लामाधामीहरू छ, कस्ता कस्ता निको गर्ने डक्टरहरू छ, म त्यहाँ नगरिकन अब यहाँ यस्तोमा आउँछु त, यस्तोमा आएर गर्छु त, होइन? किनकि त्यो धनले घमण्ड आएको, उसँग पैसा छ नि त, म त्यस्तो फोहोर पानीमा गएर डुब्छु? पानीमा शक्ति थिएन, तर परमेश्वर पिताले एलिसाद्वारा उसले वचनको आज्ञा पालना गर्छ कि गर्दैन भनेर त्यहाँ हेर्नुभएको थियो। त्यो पानीमा शक्ति थिएन, ऊ पानीमा गएर निको हुने होइन, बुझ्नुभयो? तपाईँ हामी यहाँ आछौँ नि, जब हामीले पालना गर्छौँ वचन, तब मात्र हामी चङ्गाई पाउँछौँ। वचनलाई पालना गरेपछि, वचन बोकेर हिँडेपछि, वचनलाई आफ्नो हृदयको पाटीमा लेखेर राखेपछि हो जीवन पाउने, उद्धार पाउने, शान्ति पाउने, आनन्द पाउने। कतिजनाले वचनमा आउनुहुन्छ, वचनलाई ठट्टा सम्झिनुहुन्छ। परमेश्वर भन्नुहुन्छ म ठट्टा होइन, मेरो वचन ठट्टा होइन, मेरो वचन त काम गर्ने वचन हो। तैँले काम भइसकेको छ, विश्वास गर त चङ्गाई भइसक्यो भन्नुहुन्छ पिताले। वचन आयो, वचन छ एकातिर, काम गर्छौ एकातिर, वचन छ एकातिर, काम गर्छौ एकातिर, वचन दिनुहुन्छ एकातिर, हिँड्छौ एकातिर। यूहन्ना जस्तै के वचन आयो निनानब्बे सर जाऊ त्यहाँ बचाऊ भन्दाखेरि तर्सिसतिर गएर घुमेर आउँछु, होइन? त्यो नामानले पनि के गरे त? यस्तो पानीमा डुब्नुभन्दा त म त अन्तै जान्छु, सजिलो ठाउँमा जान्छु नि। जब सजिलो खोजेर हिँड्छौँ नि गाह्रो हुन्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, ए मेरो सन्तान, साँगुरो बाटो भएर छिर, अनि मात्र तिमीले जीवनमा फराकिलो भएर हिँड्न पाउने छौ। गाह्रो छ परमेश्वरमा छिर्दाखेरि, परमेश्वरको महिमामा छिर्दा गाह्रो छ। यहाँबाट निस्केर जानुहुन्छ। अहिले भर्खर समाजले भन्ला त्यो सच्चाइमा गएर के भयो र तँलाई, त्यहाँ गएर के भयो तँलाई, त्यहाँ जानको सट्टा डक्टर गए हुन्थेन, त्यहाँ जानको सायद त्यहाँ गए हुन्थेन भन्नुहुन्छ। तर नामान कुष्ठरोग मन्त्री थिए, तर उसँग प्रशस्त धन थियो, प्रशस्त सम्पत्ति थियो, उसँग सुन चाँदी पनि थियो, तर त्यो सुन चाँदीले उसको उद्धार भएन, बुझ्नुभयो? उसको चङ्गाई भएन। त्यही भएर परमेश्वरले भन्नुभएको छ, तिमीलाई मैले नष्ट हुने सुन चाँदी हिरामतीले किनेको होइन, मैले मेरो पुत्रको रगतले मोल तिरेर छुटाएको मेरो सन्तान।
तिम्रो लागि मैले आफ्नो पुत्रलाई बलिदान दिएको छु, त्यो विश्वास गर। आज म त्यसै मेरो जीवन पाएको होइन, पिताले आफ्नो पुत्रको रगतले हामीलाई पखाल्नुभयो, धुनुभयो, पवित्र पार्नुभयो, शुद्ध पार्नुभयो र आज यो जीवन पाएका छौँ। तपाईँ हामीले पिताले हामीलाई मोल तिरेर छुटाउनु भएको छ। चान्चुनको महिमा होइन, तपाईँ हामीले फ्रीमा पाए होला, तर येशूले त बलिदान दिनुभएको छ नि त। तपाईँ हामीले आज यो महिमा सजिलै गरेको छ होला, तर अगुवाले त कति कष्ट भोग्नु भएको थियो नि त, हो कि होइन भन्नु त? कति लुकेर महिमा गर्नुभयो होला। आज त कति विरोध गर्छ भने त्यो बेलामा के गाह्रो थिएन होला त? गाह्रो थियो कि थिएन? कस्तो गाह्रो परिस्थिति भएर महिमा गरेर आज तपाईँ हामीले उहाँहरूले गाह्रो सहिदिनु भएको कारणले आज तपाईँ हामीलाई सजिलो भएको छ, सजिलो भएको छ महिमामा। अझै पनि विरोध आउँछ, नडराउनु त्यो विरोध र धम्कीसित। हाम्रो पिता हाम्रो साथमा हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। तब भन्नुभयो इजरायलमा कुनै असर छैन र के म तिनमा धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। कहिले कहिले तपाईँ हामी कति धोयौँ धोयौँ, व्रत कति बस्यौँ बस्यौँ, त्यो पानीमा त कति धोइयो धोइयो हामी। थियो त उद्धार, भयो त उद्धार हाम्रो भन्नु त? कति चोपल्लेका हौँ त पानीमा। माघको महिनामा म स्वस्थानीको व्रत बस्दाखेरि नुहाउँदा नुहाउँदा घुँडाहरू फुलेर कुज्जिएको थियो, खै त भएन के अरे उद्धार। साउन महिना आयो, माछा मासु केही नभित्राइकन यति शुद्ध खाना खाएर लसुन प्याज छोडेर यति गर्यो, भएन के अरे। लसुन प्याज होइन रहेछ हजुर छोड्ने, नराम्रो मन रहेछ छोड्न पर्ने त, नराम्रो कुरा गर्न छोड्न पर्दो रहेछ, नराम्रो सोचहरू निकालेर फाल्न पर्दो रहेछ। लसुन प्याजले तपाईँ हामीलाई बिटुलो बनाएको होइन, तपाईँ हाम्रो नराम्रो सोच, नराम्रो कुराले, अर्काको कुराले हामीलाई बिगारेको। लसुन प्याजले होइन हामी अशुद्ध भएको। कति गरे कति गरे, कति पानीमा चोपल्ली चोपल्लियो, त्यो चोपल्लिएर निको भएन। आज यो मनलाई परमेश्वरको वचनमा गाडेका छौँ, डुबाएका छौँ, अनि मात्र उद्धार पाएका छौँ। आज बल्ल उद्धार पाएका छौँ आज। त्यसकारण नामान र के भने त उसले, ओहो मेरो गाउँमा त्यत्रो त्यत्रो नदी नालाहरू त्यस्तोमा डुबेर उद्धार भइहाल्छु नि, म पानीमै डुब्न रहेछ भने त उहीँ डुबिहाल्छु नि। पानी त पानी हजुर, कुन पानी? वचनको पानी र संसारको पानीमा धेरै फरक छ होइन? नामानले के भने, म त मेरै उहीँको पानीमा डुब्छु नि। आज संसारको पानीमा डुबेर उद्धार पाएको होइन, तपाईँ हामीले आज वचनको पानीमा डुब्यौँ, वचनको गहिराइमा डुब्यौँ, तब आज उद्धार पाएको हामीले, खुसी पाएको हामीले। तब भन्नुभएको छ उनी फर्केर रिसको झोकमा गइहाले, तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुन्थेन त? एकदम रिस आएर कति झोक्की रहेछ। तर एलिसाले उसको रिस देखेर, उसको घमण्ड देखेर उहाँलाई पानीमा डुब्न पठाएको थियो। बुझ्नुभयो? हाम्रो घमण्डले कहिले पनि हाम्रो उद्धार हुँदैन। जस्तो सुकै पानीमा डुब्नुहोस्, जस्तो सुकै डक्टर मेडिकल गर्नुहोस्, पहिला हामी परमेश्वरमा आएपछि आफ्नो घमण्डलाई हटाउनुपर्छ, आफ्नो घमण्डलाई त्याग्नुपर्छ, आफ्नो रिसलाई छोड्नुपर्छ, आफ्ना नराम्रा गलत आनी बानीलाई हामीले छोड्न सक्नुपर्छ। बुझ्नुभयो? तर ऊ झोकेर के गरे त, गइहाल्यो भनेको छ। जान्न, म त वहीँ मेरो गाउँतिरको पानीमा डुबेर आउँछु। तब उसको नोकर हेर्नु त कति धनी, उसँग नोकर चाकर पनि गएको थियो, नोकर चाकर पनि गएको थियो। तर हिजोको दिनमा घमण्डले पुगेको मान्छे त्यतिखेर एउटा नोकरको कुरा पनि उसले सुनेको छ। उद्धार पाउँछ भने, आज उद्धार पाउँछ भने हरेकको सुसमाचार सुन्नु न। सानोभन्दा सानोले पनि तपाईँलाई समाचार सुनाउनु भएको होला, त्यो आफूले पाएर सुनाएको हो, त्यसै सुनाएको होइन, आफूसँग गवाही भएर सुनाएको हो। हामीलाई घमण्ड आउँछ। तब उसको नोकरले के भने, तपाईँलाई अगमवक्ताले कति ठुलो काम नै भनेको हो र, त्यहीँको पानीमा डुब त भनेको हो नि, त्यति भन्दै तपाईँ किन रिसाउने? उहाँको नोकरहरू आफूभन्दा सानाले पनि भन्नुभयो। तब बुझ्नुभयो अगमवक्ताले भनेको के ठुलो भनेको छ र। आज मैले पनि हाम्रो सागर सर बिहान जान लाउनु भएको थियो, मैले के भन्नु भन्दा 2 बजे भन्नुभयो, बिहान बेलुकाको भन्नुभयो भने रातिको 2 हो है, फेरि बिहानको 2 के 2 बजे हिँड्नुभएको थियो। मैले तपाईँ के हो त नि जाने भन्नुहुन्छ, अलिकति एक पाइला उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, आदर सम्मान छुट्याउनुहोस्, हिँड्ने बेलामा आदर सम्मान उठाएर जानु न। मैले कहिले पनि भनेको थिएन हो।
तर यति कुरा मेरो श्रीमानले यसले भनेको मैले किन सुन्नु पर्यो, मेरो श्रीमती त हो भनेर उहाँले अटेर गर्नुभएको भए होइन। त्यो कहिले पनि नभनेको कुरा मेरो मुखबाट कसले बोल्दै हुनुहुँदो रहेछ त त्यतिखेर? परमेश्वरले बोल्दै हुनुहुँदो रहेछ होइन। तब त्यो नोकरले पनि के भन्यो, तपाईँलाई अगमवक्ताले किन ठुलो कुरा भनेको छ र, यति सानो कुरा त्यहीँ डुब्नु कुरा होइन। मैले पनि सरलाई के भनेको भने सानै त हो नि, आदर सम्मान छुट्यायो गयो। त्यो आदर सम्मानमा कसले काम गर्नुभयो त? परमेश्वरले काम गर्नुभयो। परमेश्वरले रक्षा सुरक्षा राख्नुभयो, परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो। गाडी पल्टे पनि हलुका तरिकाले पल्ट्यो होइन, पल्टिन त पल्ट्यो नि, यस्तो स्पिड गएको गाडी डाङ डुङ हुनपर्ने कस्तो के त्यो स्पिडबाट पनि गएर स्लो गरेर म सुत्छु है भने जस्तो गरेर सुतेको छ के होइन। त समस्यामा त पर्छ, सदक मेदक अभिनेदक पनि आगोको भट्टीमा त पर्यो, दानियल नि सुमेगाको मुखमा त पर्यो, तर परेर के भयो त? त्यसले निल्न सकेन, त्यसले जलाउन सकेन। त्यहाँ को हुनुहुन्थ्यो त? परमेश्वर पिता हुनुहुन्थ्यो। त्यही भएर आउँछ, हामीलाई समस्या नआउने होइन। मैले एउटा गवाई हाम्रो ममता नानीको अरूको मुखबाट सुनेको, एकदम बाहिर घुम्न जाँदै गर्दाखेरि ए त घुम्न आउने त खुसी हुने त रमाहट गर्ने भनेर त्यस ठाउँमा पनि काम गरेको थियो भनेर सुनेको थिएँ होइन। त्यसले त जहाँ पनि काम गर्न खोज्छ, त्यसले त जहाँ पनि लातमा पार्न खोज्छ, त्यसले त हाम्रो सुख शान्ति आनन्द देख्नै सक्दैन। त्यही भएर त परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान तिमी नडराउ, तिमी जहाँ भए पनि तिम्रो साथमा म छु भनेर भन्नुहुन्छ। तिमी रमाहट गर, तिमी खुसी भऊ, तिमी कुनै कुराको चिन्तै नगर। हामीलाई चिन्ता लाग्छ सानसानो कुरामा, के गर्ने होला भनेर हामीलाई चिन्ता लाग्छ होइन। तब भन्नुभयो, तब केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको के तपाईँले गर्नुहुन्थेन र? केही ठुलो कुरा गर्नुभयो भने पनि त गर्नुहुन्थ्यो होला नि त। तपाईँको कुष्ठरोग निको हुन्छ भने तपाईँले त त्यहाँ गएर यति खर्च गर, यति खर्च गर, यति गर भने पनि त तपाईँले गर्नुहुन्थ्यो होला नि त। तर यहाँ त के पनि भनेको छैन हो। ठुलो ठुलो खर्च लगाइदिने बाटो गऱ्यो भने मान्छेले विश्वास गर्छ। यहीँ पनि के, अनि यहीँ पनि नम्बर लिएर त्यहाँ दुधै सहीको नम्बर हो भनेर नम्बर लिइदिने, सबैले एकनमा चामल लिएर आऊ बल्ल उद्धार हुन्छ भने त्यो खुसी हुन्छ कि। तर यहाँ फ्रीमा परमेश्वरले फ्रीमा गर्छु भनेर अलि विश्वास कम हुन्छ, बुझ्नुभयो? नामानले पनि के गरे त, त्यो फ्रीमा भनेर पैसा बोकेर हिँडेको थियो, मेरो यो पैसा सुन चाँदी देखेर मलाई मुसारेर ए ती भनेर एकदम मुसार्ला भने जस्तो गरेको थियो उसले त होइन। पैसा देखेर मसार्ला, तर लामा धामीले त जति थालमा पैसा हाल्यो त्यही त्यही थाल यता यता तान्छ नि त होइन। जति धेरै पैसा भयो त्यति तान्छ यतातिर। मैले देखेको छु बिन्दवासीनमा हाम्रो सागर सर म पूजा गर्न यसरी बसेको, हाम्रो थाल हेर्दै हेरेन, सागर सरले 500 रुपियाँ हालिदिनु भयो, पुजारीले पहिल्यै त्यो थाल लियो भन्यो कि, पहिल्यै त्यो थाल लियो भन्यो होइन। हाम्रो देउतालाई घुसकाउन पर्ने, हाम्रो परमेश्वरले घुस माग्नु भएको छ र? माग्नु भएको छ? माग्नु भएको छैन परमेश्वर पिताले घुस। परमेश्वरले त मैले सबैलाई बराबरी गरेको छु, मैले मेरो सन्तान बराबरी महिमा गरेको छु भन्नुभएको छ। जहाँ जानुहुन्छ, जहाँ जानुहुन्छ, यदि तपाईँको थाल पछाडि छ भने त्यसमा 1000 रुपियाँ खुत्रुक्क हालिदिनुहोस्, त्यो पहिल्यै छिट्टो पुग्छ त्यो, बुझ्नुभयो? छिट्टै पुग्छ त्यो। अन्त कुनै केसहरू मिलाउन गयो भने पनि पैसा दिनु छिट्टो केस मिल्छ। तर परमेश्वरले भन्नुहुन्छ, म त्यस्तो खाले न्यायाधीश हो, मैले सबैलाई बराबरी गर्छु, मैले घटी कमी कसलाई पनि गर्दैन, हुने पनि आऊ नहुने पनि आऊ, पैसा हुने पनि आऊ पैसा नहुने पनि आऊ। किन त नामान कुष्ठरोगको यत्रो धेरै पैसा थियो, तर पैसा हुनेलाई पनि उहाँले बोलाउनु भयो। किन? उहाँसँग पैसा भएर पनि, सुन चाँदी भएर पनि उहाँले आफ्नो कुष्ठरोगलाई निको गर्न सक्नुभएको थिएन। पैसा भएर पनि उहाँले खुसी किन्न सक्नुभएको थिएन। पैसा भएर पनि उहाँले आनन्द किन्न सक्नुभएको थिएन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मलाई पैसामा तुलना नगर, मलाई विश्वासमा तुलना गर, मलाई विश्वास गर, मैले तिम्रो काम गर्नेछु भन्नुभएको छ। आज कतिजना ईश्वरमा आएर पनि पुरै विश्वास आउँदैन हामीलाई, खै होला र, त्यसलाई त भयो, मलाई त खै अलि हुन्न कि, होइन, त्यसलाई भयो मलाई पनि भइसक्यो, उसले गरेको विश्वास मैले पनि गरिसकेँ, मलाई पनि भइसक्यो। यो मन गर्नुहोस्, कसले के गर्यो भन्ने होइन, परमेश्वरले मलाई के गर्नुहुन्छ भनेर त्यो हेरेर आउनुहोस्। तब भन्नुभयो, तब धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यति सानो कुरा यति ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्, हुन्छ भनेको कुरा किन नगर्ने? तपाईँलाई ठुलो ठुलो भाम्तो लगाइदिएको छैन, तँलाई यति हजारको बुटी लगा भनेको छैन, तँलाई यति हजार ले भनेको छैन, यति सय ले भनेको छैन। एउटा सानो परमेश्वरमा आउनुभएको छ, परमेश्वरलाई ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्। आजबाट तपाईँ ठिक भइसक्नु भएको काम किन विश्वास नगर्ने? होइन, किन नगर्ने विश्वास? तब उहाँले यति सानो त भन्नुभएको छ नि, तब यार्दनको नदीमा 7पल्ट स्वयं डुबुल्की मारेर उनको मासु जिउको तिउ भई जवान जस्तै भइहाल्यो। जब वचन सुन्यो, जब वचनमा गहिरियो, जब वचनलाई विश्वास गरे नि 7चोटि, केही नभए नि 1.5 महिना परमेश्वरको वचनमा डुब्दाखेरि त मासु त कुष्ठरोग लागेको मासु त त्यो सम्पूर्ण निको भएर के भयो त, उता वृद्ध पनि जवान जस्तै भयो। बुझ्नुभयो? जवान जस्तै भयो। आज विश्वास गरेर कस्तो शरीर लिएर आएका थियौँ, हिजो कस्तो जीवन लिएर आएका थियौँ हामीले, भन्नु त कस्तो रोगी शरीर लिएर आएका थियौँ हामी। कति हेर्दाखेरि त 20-25 वर्षको मान्छे हो, तर हेर्दाखेरि 40 वर्षका जस्तै थियौँ। किनकि शैतानले हामीलाई निचरेको थियो। जसरी कागती निचरेर तपाईँले बोक्रा फाल्छ नि, त्यस्तै बनाएर हामीलाई निचरेको थियो। तर आज परमेश्वर पिताले पुरा रस भरेर हामीलाई टलक्क टल्काएर राख्नुभएको छ, टलक्क टल्काएर। त्यही भएर मलाई यो भजन मनपर्छ, एउटै थोरै गुनगुनाउँछु। कस्तो जीवन पाएका थियौ पहिले, पापी जीवन नरकमा जाने थियो। कस्तो जीवन पाएको थियो पहिले, पापी जीवन नरकमा जाने थियो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लाग्यो यो बाजीको वचन राम्रो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लाग्यो यो बाजीको वचन राम्रो। शिरभन्दा माथि माथि गएर ताली बजाउनु। कस्तो जीवन थियो हिजो, हेर्नु त आजको जीवन त हिजोको जीवन कस्तो थियो। यो बजे तिम्रो शरणमा, तिम्रो शरणमा आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। ल ईश्वरलाई धन्यवाद गर्छु होइन। भजन त धेरै गाउन मन लाग्छ र पनि जस्तो भयो तब नामान र उनको नोकरले परमेश्वरका जन कहाँ फर्केर आएर उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। उसले के भन्यो पछि ऊ एकदम अचम्मै भयो होइन। उसले अगुवालाई देखेको पनि छैन, तर उसले वचन मात्र के गर्यो त पालना गर्यो। वचनमा डुब्दै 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 गयो। जति वचनमा गहिरिँदै गयो, डुब्दै गयो, उसको कुष्ठरोग निको हुँदै गयो। आज हामीले कुन रोग बोकेर आएका छौँ त? कुन रोग बोकेर आएका छौँ? विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। यो वचनलाई पालना गर्दै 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 जानु, जीवन परिवर्तन भएको देख्न पाउनुहुन्छ। जीवन परिवर्तन भएको बुझ्नुभयो? मेरो परिवार कस्तो परिवार थियो, जब आज वचनमा आउनुभयो आज सबै परिवर्तन हुनुभएको छ। तब नामान कुष्ठरोग के गर्यो त? छक्कै पर्यो है, साँच्चै नै रहेछ परमेश्वरको वचन त, म त घमण्डी भएको थियो। आज कतिजना यो वचनलाई पालना गर्नुभन्दा घमण्ड आउँछ होला, यस्तो गरेर नि हुन्छ त? मेरो यहाँ यत्रो एक वर्षसम्म नचलेको खुट्टा कति के के गर्दा भएको छैन, मेरो यहाँ पेट दुखेको कति के के गर्दा भएको छैन, यस्तो गरेर हुन्छ कि? त्यो घमण्ड हो। आज आउनुभएको छ, विश्वास गर्नु, भइसक्यो, ठिक भइसकेको छ, आनन्द पाइसक्नु भएको छ। वचनलाई विश्वास गर्नुहोस्। मेरो वचनलाई खेलठट्टा नसम्झ भन्नुभएको छ नि। तब यति नामान कुष्ठरोग यति खुसी भयो, साँच्चै नै परमेश्वरको वचनमा डुब्दाखेरि त जीवन पो पाइँदो रहेछ त, परमेश्वर त देखिनुहुन्न रहेछ, तर काम त च्वाट च्वाट गर्नुहुँदो रहेछ, पुरै परिवर्तन गर्नुहुँदो रहेछ। यस्तो जीवनलाई यस्तो बनाइदिनु भयो, अब म कसरी भेट्ने? बल्ल उहाँले एलिसालाई खोज्न लाउनु भयो। अगमवक्तालाई फेरि के गर्न लाउनु भयो? खोज्न लाउनु भयो। निको भएपछि खोज्ने हो अगुवालाई, निको भएपछि होइन। हामी निको भएपछि के गर्छौँ त? वास्ता गर्दैनौँ, बाटो फेर्छौँ। निको भइ त हाल्यो, अब किन जानु पर्यो त्यहाँ? परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान, जब तैँले देखेको अगुवालाई, देखेका आफ्ना बाबा आमालाई, देखेका साथीभाइलाई, तँलाई शुभ समाचार सुनाउनेलाई, तँलाई उत्साहित गर्नेलाई, तँलाई सही मार्गमा धिनाल्नेलाई यदि तैँले उसलाई प्रेम गर्दैनस् भने म नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छस्? कसरी गर्छस् प्रेम? आज तपाईँलाई कसरी उत्साहित बनाएर ल्याउनु भएको होला। उहाँलाई प्रेम गर्नुहोस्, त्यो प्रेम परमेश्वरलाई गरेको हो। तपाईँलाई कसैले उत्साहित गराउनु भएको होला, कसैलाई उत्साहित गराउनु भयो होला तपाईँलाई, तपाईँले उहाँलाई आदर सम्मान गर्नु, त्यो तपाईँले परमेश्वरलाई गर्नुभएको हो। तपाईँलाई परमेश्वरको मार्गहरू देखाइदिनु भयो होला, उहाँलाई प्रेम गर्नुहोस्, त्यो परमेश्वरलाई गरेको प्रेम हो। तपाईँले आफ्नो आमा बाउलाई प्रेम गर्नुहुन्छ, परमेश्वरलाई गरेको प्रेम हो। दाजुभाइलाई प्रेम गर्नुहुन्छ, परमेश्वरलाई गरेको प्रेम हो। आफ्नो आफन्त छिमेकीलाई प्रेम गर्नुहुन्छ, त्यो परमेश्वरलाई गरेको प्रेम हो। बुझ्नुभयो? त्यो वचनको आज्ञा पालन गरौँ। एकजना युवाले के भन्यो? एकजना युवा आएर गुरु येशू मसीहलाई के भन्यो? उद्धार पाउनको लागि र जीवन परिवर्तन गर्नको लागि र आनन्द र शान्ति पाउनको लागि के गर्नुपर्छ मैले गुरुजी? के तिम्रो शास्त्रमा लेखेको छैन र सोध्नुभयो उहाँले। लेखेको छ। के भनेर लेखेको छ त? आफ्नो आफन्तलाई प्रेम गर भनेको छ। हो, त्यसै गर। आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो आमा बाउलाई प्रेम गर, आफ्नो दाजुभाइलाई प्रेम गर। यसमा नै तिम्रो के हुनेछ त? भलाइ हुनेछ, उन्नति हुनेछ, आशिष हुनेछ। परमेश्वरमा त आयौँ, ताली पनि बजायौँ, वचन पनि खायौँ, अनि घरमा गएर गर्न लाग्यो भने यसलाई त देख्नै मन लाग्दैन, यसलाई त हेर्नै मन लाग्दैन, रिस उठ्छ भन्न लाग्यो भने त्यहाँ उद्धार छैन। बुझ्नुभयो? तर परमेश्वरले के भन्नुभएको छ? उद्धार पाउनको लागि त शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ। शत्रुलाई पनि प्रेम गर उद्धार पाउनको लागि। शत्रुलाई प्रेम भनेको तपाईँलाई देख्नै सक्दैन, गएर मै खान नि सक्दैन, चाट्न त सकिँदैन, तर उसले जति तपाईँमाथि जे नराम्रो गरे पनि पिता क्षमा गर्नुहोस्, यसलाई क्षमा गरिदिनुहोस्, मलाई जति दुःख दिए नि यसले मलाई दुःख दिएको भनेर त्यो मनमा नराख्नुहोस् के, त्यो नै क्षमा हो। उसले मलाई त्यसलाई दुःख दिएको थियो नि, त्यसलाई मैले एक एक बदला लिन्छु, त्यो कहिले पनि नभन्नुहोस्। बदला लिनेवाला को हुनुहुन्छ त? परमेश्वर पिता हुनुहुन्छ। बदला लिने त परमेश्वर हुनुहुन्छ, तपाईँ हामीले बदला लिनु पर्दैन। तब नामान कुष्ठरोगले के गरे त? नामानले जवाब दिए, जीवित परमप्रभु जसको के भन्छ, ती अगमवक्ताले जवाब दिए, जीवित परमप्रभु जसको सेवा म गर्छु उहाँको नाउँमा शपथ खाएर भन्छु म केही पनि लिन्न। उसले ल्याएको सुन चाँदी हिरा मोती उसले अगुवालाई खोजे दिनको लागि। किन? उद्धार पायो। अब मैले उद्धार पाएँ, मैले ल्याएको यो सुन चाँदी सत्य परमेश्वरको मार्गमा देखाइदिनु भयो, साँच्चै नै अब म यो उहाँलाई भेट्नुपर्छ भनेर उसले ल्याएको सुन चाँदीहरू धेरै पैसाहरू दिनको लागि उसले एलिसा अगमवक्तालाई खोजेको छ। तर एलिसा अगमवक्ताले के भन्नुभएको छ र? म सधैँ जीवित परमेश्वर, सबैलाई उद्धार गर्ने परमेश्वर, सबैलाई खुसी राख्ने परमेश्वर, होइन? उहाँले कहिले पनि मद्वारा काम भयो भन्नु भएन, मैले गरेर भयो भन्नु भएन। त्यो उद्धारकर्ता परमेश्वर, त्यो मुक्तिदाता परमेश्वर, तिमीलाई यो कुष्ठ रोगबाट निको गर्ने परमेश्वर, तिम्रो यो समस्याबाट छुटकारा दिने परमेश्वर पिताको शपथ खाएर भन्छु, म तिमीबाट केही पनि लिन्न, म तिमीबाट केही पनि लिन्न। उसले त्यो सुन चाँदी हिरामती पनि लिन इन्कार गर्नुभयो। तपाईँहरूलाई लाग्छ होला उद्धार पाएर त्यत्रो हिरामती सुन चाँदी दिँदा नलिने हाम्रो अगुवाहरूलाई त जति दिए पनि पुग्दैन भन्ने जस्तो नै आयो होला भर्खरै है। आयो, एलिसाले त लिएन, हेर्नु त, एलिसाले त लिएन, हाम्रो अगुवाहरूलाई त जति नै दिए नि पुग्दैन, यहाँ दिएन मात्रै दियो भनेर भाषण मात्रै गर्छ, माया म्याडम आउँदै कागज लिँदै देऊ है देऊ है भन्ने मात्रै भन्छ भन्ने जस्तो लाग्छ हो, होइन है? त्यतिखेर चाहिँ के थियो भन्दाखेरि त्यतिखेर चाहिँ एलिसिबा यरूशलेमको मन्दिरमा बस्नुहुन्थ्यो, उहाँलाई कुनै कुरा चाहिने थिएन। हाम्रो त यतिखेर त जग्गा पनि भाडामा लिनु पर्यो होइन, बत्तीको पैसा तिर्न पर्यो, पानीको पैसा तिर्न पर्यो, जे कुराको नि पैसा लाग्छ कि, हो कि होइन भन्नु त? त्यही भएर लिएको हो नि त। त यहाँ लिएको थिएन। तर एउटा वचन यो पनि छ फेरि, एलिसाले यो वचनलाई पनि उहाँले मनन गर्नुभएको छ नि त, होइन? कसले भन्नु त? एलिसिबाले के भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ नि, तिमीले सित्तीमा पायौ, सित्तीमा देऊ, मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउने छौ, मलाई विश्वास गर्ने अगमबाणीहरू बोल्ने छौ, अन्य अन्य भाषामा कुरा गर्ने छौ भन्नुभएको छ नि त, होइन? त्यो वचनलाई एलिसा अगमवक्ताले के गर्नुभएको थियो त? आफ्नो हृदयमा राख्नुभएको थियो। त्यसकारण मैले पनि सित्तीमा पाएको थिएँ परमेश्वरमा, मैले सित्तीमा दिएको छु, तिम्रो उद्धार भयो भनेर भन्नुभयो, होइन? हामीले पनि त सित्तीमा पाएको हो यो वचन, हो कि होइन भन्नु त? पैसा तिरेको त होइन, तर हामीले पैसा के को वचन किन्नु भएको हो त? हजुरहरूले वचन किन्नु भएको हो? होइन। वचन त लाखौँ करोडौँ रुपियाँले पनि वचन किन्न सकिँदैन, बुझ्नुभयो? किन्न सकिँदैन। परमेश्वर पिताको वचन पैसाले किन्न सकिँदैन। त्यही भएर त पैसाले उद्धार नभएर केले उद्धार भयो त? परमेश्वरको वचनले उद्धार भयो, वचनले चङ्गाई भयो। यति मूल्यवान छ परमेश्वरको वचन, बुझ्नुभयो? त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर उहाँले केही पनि लिनु भएन। धेरै लामो छ वचन भन्दाखेरि, आज वचन मेरो मुख भएर परमेश्वर यति नै बोल्न चाहनुभयो, होइन? एउटा कुरा यो बुझ्नुहोस्, जसरी नामान कुष्ठरोगले कुष्ठरोग बिरामी बोकेर आएको थियो, तपाईँ हामी कुन बिरामी बोकेर आएका छौँ, कुन समस्या लिएर आएका छौँ त? आजबाट पिताले त्यो समस्यालाई पनि येशू मसीहको नाममा हट बनाइसक्नुभयो, चट बनाइसक्नुभयो, चङ्गाई गरिसक्नुभयो। तपाईँको धनमा लागेका किरा, जसरी नामानको शरीरमा किरा लागेको थियो, त्यो शरीर खाने किरा, कुष्ठरोग भनेको त नाक झर्छ, हात झर्छ, होइन, खुट्टा हरेक कुरा झर्दै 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 जान्छ। त्यो झरेको कुरालाई पनि कसले धान्नुभयो त? कसले सम्हालेर राखिदिनु भयो त? हाम्रो पिता परमेश्वरले सम्हालेर राख्नुभयो, बुझ्नुभयो? आज हाम्रो समस्या के छ, त्यो समस्या पितालाई सुनाउनुहोस्। यसै वचनलाई एकदम विश्वास गर्नुहोस्, यो वचनलाई हृदयको पाटीमा राख्नुहोस्। नामान कुष्ठरोग धन सम्पत्तिले निको नभएको वचनले निको भयो भने आजबाट म पनि निको भइसकेँ, आजबाट यसै वचनद्वारा मैले पनि चङ्गाई पाइसकेँ, जीवन पाइसकेँ, धन्यवाद पिता भन्नुहोस्, भइसक्यो। धन्यवाद गर्छु पिता मसीह येशू भएर।